विभागले के गर्छ गरोस् भन्ने हिसाबको प्रस्ताव आएको छ। त्यो प्रस्ताव आज मैले चाहिँ नि तपाईँको जिल्ला अध्यक्ष, याखाको जिल्ला अध्यक्ष राजेन्द्रजी लगायत चाहिँ नि उहाँलाई भनेर उहाँ मार्फत चाहिँ धरान 13 र धरान 14 का याखाका चाहिँ नि पदाधिकारीहरूसँग एकछिन चाहिँ तपाईँको भेट हुन्छ। मलाई लाग्छ सौहार्दपूर्ण तपाईँको चाहिँ के अरे होइन निर्णय, सबैलाई सम्मान गर्ने संस्कृतिलाई धरानले जहिले पनि बचाएर राखेको छ, त्यो हिसाबले अगाडि बढ्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अहिले श्रम संस्कृति पार्टीमा थुप्रै मान्छे हुनुहुन्छ, कसले के बोल्छ भन्ने कुरा तपाईँको छैन, उसको व्यक्तिगत जिम्मेवारीको कुरा हो। हर्क साम्पाङले बोल्न लागेको होइन है। कसले के बोल्दैछ, अब यहाँ पनि हामी थुप्रो छौँ, त्यहाँ कसले के बोल्दैछ, त्यहाँ कसले कसले, उता डाँडामाथि के बोल्छ, मलाई के थाहा हुन्छ। व्यक्तिगत अभिव्यक्तिहरू हुन सक्छ, तर पार्टीगत अभिव्यक्ति त्यो होइन। जे कुरा मैले भने हुन्छु त्यो कुराको मात्रै मैले जिम्मा लिने हो, तर को कसले कहाँ के गर्यो भन्ने कुरालाई मुछेर हर्क साम्पाङलाई मुछ्ने, श्रम संस्कृतिलाई मुछ्ने गल्ती कसैले पनि नगरिदिनका लागि म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु। तितेपाती त्यहाँ पाउँछ मनमारा, त्यो चढाएर आउनुहोस्, त्यो पुललाई हेरेर आउनुहोस्, अनि तपाईँले हिसाब गर्नुहोस् घरदेखि निस्किएर तपाईँको छैन त्यहाँ पुगेको र त्यहाँदेखि फर्केको दिनको तपाईँको छैन कति खर्च तपाईँलाई हुँदो रहेछ यातायातमा, खानामा, बस्नमा। त्यस पछाडि तपाईँले क्यालकुलेसन गर्नुहुनेछ 400-500 जना श्रमदाता त्यहाँ पुग्दाखेरि कति खर्च लाग्यो भन्ने कुरा। अब कतिले फेरि भन्छ ठेक्का लगाउनु नि, सरकारलाई पनि आउँथ्यो होला नि त ठेक्का लाउन त। 10-10 वर्ष भइसकेछ त्यहाँनिर तपाईँको एकजना वडा अध्यक्ष 9औं वर्षमा कार्यरत हुनुहुन्छ, सालै पछि सर्वे गर्न आउँछ मान्छे, तर पुल चाहिँ थाप्दैन। म त हैरान भइसकेँ यो काठको पुल थाप्दा थाप्दा भनेर भन्नुभयो। त्यसो भएको कारणले गर्दाखेरि एकछिन, त्यसो भएको कारणले गर्दाखेरि ती मान्छेहरूलाई मैले जवाब दिइरहेको छु तपाईँहरूको क्यामेरा मार्फत। सम्पूर्ण टोलीलाई, समिताजी लगायतका सम्पूर्ण टोलीलाई, अब सबै नाम लिन त रात पर्छ, सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनाले त्यहाँ अत्यन्तै धेरै दुःख गर्नुभयो। धेरै मान्छेले, अलि सुन्नु है, धेरै मान्छेले भात के साह्रो खाएको भनेर गीत गाइरहेछन्, तर त्यो गीत चल्दैन, मलाई थाहा छ। हिट गीत लेखक भनेको त हामी हो नि, होइन? खान्छ त भात, भात नखाई बाँचेको छ कोही? छैन। मासु किन खाएको भन्छ। ए बाबा, मासु नै खा भनेर पैसा दिएपछि नखाएर के भयो, होइन? मासु खाएन भने त मन दुखाउँछन्। त्यसले गर्दा मासु खाए, भात खाए। यो कुरा तपाईँको चाहिँ हामीलाई विरोध गरिरहनु हुने, जानी बुझी पनि विरोध गरिरहनुहुन्छ, ठिकै छ, उहाँहरूले गर्दा पनि हामी चर्चित छौँ। उहाँहरूलाई म भन्न चाहन्छु, त्यसो नभनिदिनुहोस् है। भात खाएको कुरा त्यहाँनिर 85-85 दिन।